नमस्कार साथीहरू, के एमसिसी खारेज गर्नै पर्ने हो त? देशमा एमसिसीको बारेमा चोक चोक गल्ली गल्लीमा चर्का चर्की चलिरहेको बेला मैले पनि आफ्नो केही शब्द पस्किने जमर्को गरेको छु। एमसिसीको अनुसार संसारमा 49वटा देशहरू एमसिसीसँग आबद्ध छन्। केही देशहरूले त दोहोऱ्याएर पनि अनुदान लिएका छन्। नेपालको कन्टेक्सको कुरा गर्दा चाहिँ नेपालको राजनीति र केही गभर्मेन्ट अफिसहरूमा 2010 भन्दा अगाडिदेखि एमसिसीको माध्यमबाट अनुदान लिने विषयमा छलफल भइरहेको थियो। 2012बाट एमसिसी काम सुरु भयो र 2013मा योजनाहरू छनौट लगायतको लागि कार्यालय स्थापना भएको थियो। त्यसपछिको प्रक्रियाहरू अगाडि बढ्दै जाँदा युएसएले नेपाललाई एमसिसीको माध्यमबाट अनुदान दिने कुरा पक्का पक्की भयो र 2017मा नेपाली काङ्ग्रेसका नेता तथा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी कम्प्याक्टमा नेपालको तर्फबाट हस्ताक्षर गर्नुभयो र 2019मा नेपाल कम्युनिस्ट पार्टीका नेता तथा हालका अर्थमन्त्री युवराज खतिवड़ाले एक्जिक्युटिभ भर्सनमा साइन गर्नुभएको छ। यो कुरालाई सरसर्ती हेर्दा विगत 10-12 वर्षदेखि नेपालमा एमसिसीको बारेमा धेरै अध्ययन अनुसन्धानहरू भएको देखिन्छ, तर पनि एमसिसीको बारेमा विरोध भइरहेको छ। एमसिसी कम्प्याक्ट साइन भएको सेप्टेम्बरमा 3 वर्ष पुग्न आँट्यो। एमसिसीबाट अनुदान लिने अन्य देशहरूले ढिलोमा 14 महिनामा एमसिसी कार्यान्वयन गरिसकेका छन्, तर नेपालमा झन् धेरै विरोधहरू भइरहेको छ, असन्तुष्टिहरू भइरहेको छ। नेपाल एउटा विकसित मुलुक हो। Nepal is a developing country. तपाईँ हामीले सानोदेखि पढ्दै आएको कुरा हो यो, लेख्दै आएको कुरा हो यो। अहिले पनि स्कुलमा यही कुराहरू पढाइ हुन्छ। कहिलेसम्म डेभलपिङ कन्ट्री हुने हामी? कहिलेसम्म डेभलपिङ नेसन हुने हामी? प्रकृतिले हामीलाई प्रचुर सम्भावना दिएको छ, तर हाम्रो देशका राजनीतिले हामीलाई सधैँ गरिब बनायो। कैयौँ पटक प्रधानमन्त्री भएका मान्छेहरू प्रधानमन्त्री हुन पाए देश बनाउँछु भन्दै हिँड्छन्। त्यसैले हिजोका दिनहरूमा हामीले धेरै राष्ट्र कूटनीतिक निकायहरूबाट अनुदान ऋण लिएका छौँ। आउने दिनहरूमा पनि लिन बाध्य छौँ। युएसएले धेरै पटक हामीलाई अग्रपन्क्तिमा बसेर सहयोग गरेको छ। त्यसको लागि नेपाल र नेपाली जनता सधैँ आभारी हुन्छ। अनि युएसएसँग अनुदान लिनु कुनै आपत्तिजनक कुरा होइन, तर एमसिसी कम्प्याक्टका केही बुँदाहरू आपत्तिजनक देखिन्छन्। त्यसैले नेपाली जनताले प्रश्न उठाएका छन् एमसिसी कम्प्याक्टको केही बुँदाहरूमा र एमसिसीको नियतमाथि नै। विवादित बुँदाहरूमध्ये दफा 7.1 मा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ भनिएको छ। विरोध गर्नेहरूले के नेपालको कानुन विदेशीसँग गरिएको सम्झौताभन्दा पनि सानो? यो कुरा एमसिसीमा लेखियो, भोलि अरू कुनै सम्झौताहरूमा पनि लेखिएला, अनि हाम्रो कानुनको के महत्त्व रहन्छ? हाम्रो देशको नेताहरूले हाम्रो संविधानभन्दा माथि रहने गरेर सम्झौताहरूमा हस्ताक्षर गर्दै हिँड्ने भनेर प्रश्न उठाउनु भएको छ। तर यसको पक्षमा बोल्नेहरूले यो सम्झौता कार्यान्वयनका क्रममा नेपालको कानुनसँग बाझिएमा मात्र सम्झौताको प्रावधान लागू हुने र यो कुरा नेपालको सन्धि ऐन 2047ले पनि मान्यता दिएको छ र यो इन्टरनेसनल प्र्याक्टिस पनि हो भनेका छन्। अर्को विवादित बुँदा छ दफा 6.3। कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाझिएमा वा परस्पर असङ्गत भएमा सम्झौता लागू हुनेछ भनिएको छ। विरोध गर्नेहरूले अन्य सम्झौताहरूलाई अपमान गरेर एमसिसीलाई मात्र महत्त्व दिएकोमा विरोध गरेका छन् र यसले अन्य देशसँग तिक्तता बढाउने सम्भावना रहेको भनेर जोड दिएका छन्। तर यसको पक्षमा बोल्नेहरूले यस दफाले कार्यक्रमका सम्बन्धमा बाझिएमा मात्र भनेको भएर अन्य सम्झौताहरूलाई अपमान नगरेको भनेर तर्क दिएका छन्। अर्को विवादित दफा हो दफा 3.6, बौद्धिक सम्पत्ति कसको? यो दफा एमसिसीको कार्यकाल सकिएपछि पनि अनन्त समयसम्म लागू हुनेछ। दफाले भन्छ, सरकारले आफ्नो तर्फबाट एमसिसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको वा यस पश्चात विकसित हुने एमसिसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजनका लागि अवाञ्छित, अपरिवर्तनीय, रोयल्टीरहित, विश्वव्यापी, पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गर्दछ भनेर। विरोध गर्नेहरूले नेपाल सरकारले आफ्नो बौद्धिक सम्पत्तिको अधिकार एमसिसीलाई दिएको र एमसिसीप्रति लाचार भएर अझ बौद्धिक सम्पत्ति सुम्पिएको आरोप लगाएका छन्। तर यसको पक्षमा बोल्नेहरूले यही बुँदालाई एमसिसीसँग सम्बन्धित आयोजनाहरूको पूर्ण अधिकार, पूर्ण स्वामित्व नेपाल सरकारको हुने र एमसिसीले प्रयोग गर्न चाहेमा मात्र नेपाल सरकारले बाधा नगर्ने भनेर भनेको हो भनेर व्याख्या गरेका छन्। अर्को विवादित दफा छ दफा 2.7 ख, यो दफा पनि अनन्तसम्म लागू हुन्छ। यसले भन्छ, युएसएको कानुन वा नीति उल्लङ्घन गर्न, युएसएको रोजगारीलाई क्षति पुर्याउन वा युएसएको उत्पादनमा क्षति पुर्याउन यस्ता कुनै पनि प्रयोजनका लागि एमसिसी फन्डिङ उपयोग गर्न पाइने छैन वा उपयोग नगरिएको सरकारले सुनिश्चित गर्नेछ। विरोध गर्नेहरूले युएसएको नीति नियम युएसएका जनतालाई अनन्तसम्म आफ्नो शिरमाथि राखेर हिँड्न सकिँदैन भनेर भनेका छन्। यसको पक्षमा बोल्नेहरूले युएसएको फन्डिङबाट चाइना र जापानले केही सेक्टरहरूको विकास गरे र युएसएको अर्थतन्त्रलाई धराप पारे। त्यसैले युएसएले आफूले गरेको फन्डिङले भविष्यमा आफ्नै देशको जनताको अहित नहोस् भनेर चिताएको मात्र हो भनेर व्याख्या गरेका छन्। अर्को दफा छ 6.8। यसले भन्छ, प्रस्तुत सम्झौता अन्तर्गत क्रियाकलाप वा अकर्मण्यता उत्पन्न हुने कुनै हानि वा दायित्व सम्बन्धमा एमसिसी तथा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकारले सहमत भएको छ भनेर। यसको विरोध गर्नेहरूले नेपाल सरकारले एमसिसी र युएसका कर्मचारीहरूलाई नेपालको कानुन नै नलाग्ने गरी सम्झौता गरेको र पछि ती कर्मचारीहरूले हाम्रै देशमा अनैतिक काम गरेमा हामी केही गर्न नसक्ने गरी बाँधिएको बताए। तर यसको पक्षमा बोल्नेहरूले यो बुँदाले वर्क रिलेटेड एक्सिडेन्टको मात्र कुरा गरेको भनेका छन्। यी दफाहरू बाहेक अन्य केही कुराहरू पनि विवादित छन्, जस्तै नेपालमा विद्युत प्रसारण लाइन निर्माण गर्न भारतलाई सोध्नुपर्छ या पर्दैन भन्ने पक्ष र विपक्षमा मान्छेहरू छन्। नेपालमा विद्युत प्रसारण लाइन निर्माण गर्न भारतलाई सोध्नु पर्दैन, तर भारतलाई विद्युत बेच्न भनेर नेपालमा आफ्नो सीमासम्म पूर्वाधार बनाउने अनि भारतले आफ्नो क्षेत्रमा त्यस ठाउँबाट विद्युत लान पूर्वाधार नबनाउने हो भने हामीले बनाएको पूर्वाधारको पूर्ण प्रयोग हुँदैन। त्यसले भारतसँग कुरा गर्नुपर्ने देखिन्छ। अर्को छ, नेपालले एमसिसी कम्प्याक्ट अन्त्य गर्न नपाउने। दुवै पक्षले 30 दिने सूचना दिएर एमसिसी सम्झौता खारेज गर्न पाउने भनेर सम्झौतामा लेखिएको छ। तर एमसिसीले भने यदि एमसिसी फन्डिङ नियमभन्दा अन्यत्र भएमा तत्कालै खारेज गर्न पाउनेछ। अर्को छ, यस सम्झौता अनुसार अनुरूप निर्माण भएको संरचना एमसिसीको अधिकार हुनेछ। त्यस्तो कुरा सम्झौतामा कतै पनि लेखिएको छैन। त्यस अनुरूप यस सम्झौताबाट नेपालमा बनेका संरचनामा नेपालको पूर्ण अधिकार हुनेछ। अर्को छ, नेपाल सरकारले एमसिसीको अडिट गर्न नपाउने। सम्झौतामा प्रष्ट रूपमा नेपाल सरकारले एमसिसीको अडिट गर्न पाउने भनेर खुलाइएको छ। अर्को छ, युएस आर्मी नेपाल आउने कुरा। युएस डिपार्टमेन्ट अफ डिफेन्सले 2019 जुन 1मा Indo Pacific strategy report public गर्यो, जसमा चाहिँ नेपाललाई इन्डो पेसिफिक स्ट्राटेजीको युनाइटेड स्टेट पार्टनरसिप प्रोग्राममा एड गर्यो। अनि युएस डिपार्टमेन्टको South Asian Assistant Secretary David J रेन्जले एमसिसी Indo Pacific स्ट्राटेजीको crucial part हो भनिदिनु भयो। एमसिसी सम्झौतामा आइपिएस र युएस आर्मी आउने कुरा कतै छैन, तर रेन्जको कुरा र युनाइटेड स्टेटको क्लेमले हेर्दा केही नेपालीलाई शङ्का लागेको छ र केही निश्चित छन् यही बहानामा युएस आर्मी नेपाल आउँछ भनेर। युएस आर्मी नेपाल आउन चाहने कारण पनि हामीसँग उत्तरमा छ। त्यसैले युएस र नेपाल सरकारले यो कुरा लिखितबाटै प्रष्ट पार्न जरुरी छ। कसैले फेरि नेपालमा व्याप्त ढिलासुस्ती, भ्रष्टाचार, अनियमितताले गर्दा एमसिसी प्रोजेक्टमा असर नपरोस् भनेर एमसिसी सम्झौताले नेपाल सरकारलाई बाँधेको रे। नेपाललाई अनुदानको आश देखाएर नेपाल सरकारलाई बाँध्न पाइँदैन। कोही चाहिँ भने युएस संसारको नम्बर 1 देश अनि नेपाल डेभलपिङ कन्ट्री, दुईजना मिलेर राम्रो नियतले नेपाल बनाउने सम्झौता गरेको हो, तर भाषाको अपव्याख्याले सम्झौताको केही बुँदाहरूले गलत अर्थ दिएको भन्ने पनि छन्। हुन त इङ्ग्लिस आफैमा क्रेजी ल्याङ्ग्वेज हो। I love चिकनको थरीथरीको अर्थ लाग्छ अनि नेपाली वाक्य पनि कम छैनन्। कति टाढा छ भन्दा 5 मिनट पनि उत्तर आउन सक्छ, 5 किलोमिटर पनि आउन सक्छ, तर सम्झौताहरू भने स्पष्ट एउटै अर्थ दिने हुनुपर्छ। जनताको प्रश्न सोध्न पाउने र उत्तर पाउने अधिकारलाई सम्मान गर्दै नेपाल सरकार र एमसिसीले अस्पष्ट र आपत्तिजनक बुँदाहरूलाई प्रष्ट पार्न र चाहिएको ठाउँमा परिमार्जन गर्न जरुरी छ। लामो समयको अध्ययन र अनुसन्धानबाट यो सम्झौताले नेपाल सरकारले साइन गरेको छ। यसको सेफ ल्यान्डिङ भएन भने अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविमा नराम्रो असर पर्न सक्छ। तर यसको मतलब यसलाई जसरी पनि पास गर्ने होइन। नेपाल र नेपाली जनताको हितलाई हेरी चाहिएको ठाउँमा परिमार्जन गरेर या पर्यायमा खारेजै गरेर पनि अघि बढ्न जरुरी छ। आशा गर्छु एमसिसी बारे मैले केही कुरा तपाईँहरूलाई बुझाउन सकेँ होला।
साथीहरू, यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र तपाईँहरूको अमूल्य समय दिएर भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Stay safe,